भारतमा बनेको स्कुटर एकपछि अर्को नेपाल आइरहेका छन्। बजारमा भारतीय स्कुटरहरू बढेसँगै उपभोक्तालाई कुन राम्रो छ भन्ने अन्यलता पनि बढ्दै गएको पाइन्छ। यस्तोमा आगामी नाइमा नेपाल मोबिलिटी एक्सपोमा बिक्री सुरु हुने अनुमान गरिएको यी दुई स्कुटर कुन किन्दा ठिक होला भन्ने अन्यलमा हुनुहुन्छ भने हामी तपाईँको अन्यलतालाई केही सहजीकरण गर्दैछौँ। कुरा गरौँ ब्याट्री साइजबाट। एथरले रिज्टामा 2.9 र 3.7 किलोवाट आवरको दुई ब्याट्री अप्सन दिएको छ, जसको रेन्ज क्रमशः 105 र 127 किलोमिटरसम्म रहनेछ। यसको टप स्पिड क्षमता 80 किलोमिटर प्रति घण्टा छ। बजाज चेतकको 3501 मोडलमा 3.5 किलोवाट आवरको ब्याट्री छ। कम्पनीको दाबी अनुसार यसले फुल चार्जमा 153 किलोमिटर रेन्ज दिन्छ। यसको टप स्पिड 73 किलोमिटर प्रति घण्टा छ। कम्पनीले जे दाबी गरे पनि दुवै स्कुटरको रेन्ज चालकको ड्राइभिङ हिट र सडकको अवस्थामा निर्भर हुन्छ। दुवै स्कुटरमा आकर्षक फिचरहरू छन्। एथर रिज्टामा skid control, tow and theft alert, emergency stop signal, onboard, Google map navigation, live location sharing system जस्ता आधुनिक फिचर पाउन सकिन्छ। बजाज चेतकमा TFT touch screen display, smart connect feature, music control, map जस्ता आधुनिक फिचरहरू उपलब्ध छन्। एथरका इलेक्ट्रिक स्कुटर नेपालमा बैदज इनर्जीले र बजाज चेतक गोल्छा ग्रुपले बिक्री गर्नेछ। एथरले रिज्टाको बुकिङ खुल्ला गरिसकेको छ भने बजाजको चेतक 3501 को परीक्षण गरिरहेको छ। यी दुवै स्कुटर कम मूल्यको इलेक्ट्रिक स्कुटर हुने बताइएको छ, तर मूल्य थाहा पाउन भने अझै साउन 21 गतेसम्म कुर्नुपर्ने हुन्छ।